ल हाम्रो तिनजना मम टुबीहरू है।
के को यो के को हाम्रो भिडियो?
यो बेबी सावरको उसको त्यो एक्सरेको यत्रो पेटमा राखेर खिच्न मन लाग्यो अरे के।
हजुरले चाहिँ मेहेन्दी लगाइसक्नु होइन?
सुल्टै त लगायो नि बड्डाले फेरि।
ठिक छ।
सुल्टै छ जस्तो लाग्छ कि के हो?
हेलो नमस्ते guys, welcome to my new vlog. आज फोटोसुटमा जाँदैछौँ, मेरो साथीको बेबी सावर फोटोसुट।
मेरो स्कुटरको साँचो
हामी कुन ठाउँ जानु लागेको? ए बिस्तारै बिस्तारै बिस्तारै। यो चाहिँ हामी ठ्याक्कै सोह्रखुट्टेमा छौँ अहिले। हेलो,
टाढा आउनु पर्ने लाइन।
पुरै लाइन छ त, उताबाट आउनुपर्छ जस्तो छ नि त। उताबाट घुमाएर कति लामो लाइन हो, कति धेरै प्याक हो। लाग्यो रे ड्याड टु बी।
मम टुबीलाई लिन।
ल हाम्रो मम टुबीलाई खोज्दै आएको, मम टुबी त यहाँ हुनुहुन्न रहेछ, अन्तै हुनुहुँदो रहेछ।
ल
के हाम्रो ड्याड टुबीको पनि मेकअप हुँदैछ यहाँ फोटोसुटको लागि। नानु तिम्रो नाम के रे?
दिप्ती।
हजुर, हाम्रो दिप्तीले मेकअप गर्दै हुनुहुन्छ हाम्रो ओम सरलाई।
दिप्ती।
बहिनीले दाइको मेकअप गर्दैछु होइन?
र मेरो साथी रेडी भइसकेको छ, अब चाहिँ हामी लोकेसनतिर जाँदैछौँ। साथी बाहिर छ।
बाहिर छैन।
यतातिर आइपुगेपछि त हावा पनि चिसो शीतल फिल भयो, डाँडातिर आयो नि त।
गाडी आइपुग्यो।
के र हामी चाहिँ ठ्याक्कै लोकेसनमा आइपुगिसकेका छौँ। चटपटे खाम जस्तो लाग्यो, बास्ना आयो। हेलो मम टुबी।
खतरा भएर आइरहेको
टाई चाहिँ बिर्सेछु, अरू त ठिक छ।
छ। कोट ल्याइनु।
कोट त ल्याएको छु। मैले त खाइसकेपछि सुरज
ओ भाइले कुरा थियो।
ए भाइले कुरा ढाड दुखेर कस्तो भइसक्यो नि बस्दा बस्दै।
हामी चाहिँ सुटको लागि जाँदैछौँ लोकेसनमा। ठिक छ नि?
हेलो गाइस प्लिज
कपाल चाहिँ मिलाउनु पर्यो।
पेट समात्ने दिन आयो।
हेर त।
ठ्याक्क बुढा गरेर पछाडिबाट अँगाल मार्नु ल, पेटलाई छुने गरी, पेटलाई पछाडिबाट जानु त।
जानु।
त्यतिकै त त्यतिकै बस त, अहिलेको जस्तै पोजे हो।
यसरी
पछाडिबाट बुढीको पेट अलि तल तल हात हो।
हात पुग्नु पऱ्यो त, यो पहिल्यै त हात पुग्दैन।
यता क्यामेरामा राजु हमाल स्टाइलमा
मैले तिम्रो हात समातेको छु।
बनी
एक स्टेप माथि। त्यो गाह्रो हुँदो रहेछ मोटी
बहुत गाह्रो।
बोथ हात, बोथ हात।
उसमा त ल्याउनु पर्छ नि।
यसरी हो।
हो। ल धेरै मन्दिरमा यस्तो कडा घाम लागेको थियो, एकदमै गाह्रो भइरहेको थियो गर्मीले। अनि हाम्रो फोटोग्राफरलाई चाहिँ एकदमै धेरै गाह्रो लाइट मिलाउनलाई।
मैले मिलाइरहेको छु, मोटो सुल्टै छ कि
सुल्टै त लगायो नि बड्डाले फेरि।
ठिक छ।
सुल्टै छ जस्तो लाग्छ कि के हो?
ठ्याक्कै घाम काटौँ भने है, घाम।
बिस्तारै हिँडे लड्लिस
रनिताको साथीको नि आज हस्पिटलबाट आएछ,
के बेबी भएर कि?
हुनेवाला 4 गतेको डेट थियो, आज एउटा औषधि लगाएर
ए ए पारिपट्टि अर्को फोटोसुट भइरहेछ, भिडियो सुट टिकटकको लागि होला सायद। पुरै कालो आयो है। मेरो साथीको सुट यता पनि हुँदैछ।
अब अरू पोजेसहरू
राइट मात्र भनेको राइट गर्ने अनि हाँस्न चाहिँ अलिकति त्यो भित्रबाट हाँसे जस्तो देखेन कि अलिकति खुसी भए जस्तो।
ल है, खुलेर हाँस है। 1 2 3 गो।
एउटा ठुलो हाँस।
सुन सुन भयो।
हेयर बनाउनु हो।
हिँड्दै आऊ, हिँड्दै आऊ, हिँड्दै आऊ। अब अर्को साइडको पोजिसन ल्याऊ। यस,
अरू त त्यस्तो अरूलाई सिकाउन सजिलो हुन्छ,
बस, अब बस, अब बस, अर्को ठाउँमा बस न। सुन न, यहाँ बस, यहाँ
मलाई सिकाउन सजिलो हुन्छ, गर्न एकदम गाह्रो हुन्छ।
सक्यो यताको फोटोसुट।
यताको पोज सक्यो।
के हामी चण्डेश्वरी मन्दिरमा छौँ। अब चाहिँ लोकेसन चेन्ज गर्ने सोचिरहेछौँ। सामान नछोडौँ है, सामान नछोडौँ, खोजौँ। कस्तो राम्रो भ्यू छ हेर्नु न गाइज, कस्तो दामी। आहा, खतरा ठाउँमा आएछौँ हामी, लास्ट राम्रो छ।
तिनवटा भयो।
कतिको गाह्रो भएको छ त हिँड्नलाई मोटु।
गाह्रो भयो ऊ त्यहाँ अगाडि
के गर्ने, फोटोसुट गर्न मन लाग्यो त।
जस्तो
हामी चाहिँ लोकेसन खोज्दै टुई टुई पर्दै हिँड्दैछौँ, कतातिर राम्रो फोटो आउँछ भनेर। घामले पनि अलिकति डिस्टर्ब गरिरहेको थियो, अनि घाम र छाया भयो भने राम्रो हुँदैन फोटो भनेर अनि ठाउँ खोज्दै हिँडिरहेको। बाटो अलि अफ भएको भएर उसलाई चाहिँ हिँड्न गाह्रो भइरहेछ बिचरा। अनि यहाँनिर एउटा फोटो ट्राई गरौँ भनेको, फेसमा घाम र छाया भएर अलिकति अप्ठ्यारो भइरहेछ। अनि मेरो साथीको हस्बेन्डले चाहिँ उसलाई मम टु बी लगाइदिँदै हुनुहुन्छ, आफू पनि लाउँदै हुनुहुन्छ ड्याड टु बी घाम कतै
त्योभन्दा त त्यो डार्क कलर ठिक हो।
लेखेको।
छाया भयो क्या।
त्यहाँनिर कस्तो छ?
ल गयो, रेडी रेडी रेडी, घाम गयो। र एउटा दुईजना सँगै छौँ, दुईजनाकै हानौँ न त।
तिमी अब मोबाइलले खिच्ने भए म खिच्दिनँ नि त।
हो यस्तै भनेर मेरो भ्लग बिगारिदियो के,
तिमीले एक साइड भएर हात, तिमीले हेर के एउटा
बुढीको पेट बनायो।
त्यही भएर ठुलै भएन 9 महिना हुँदा नि।
ऊ त्यहाँ केटी आउने हो कि केटीहरू आउँदैछन्, सोधौँ है कतिर छ।
ठिक छ है।
धेरै उता नजाउँ बुढी, जुन पाइ त्यही।
ल कपडा
त्यो ठाउँ चाहिँ खासै ठिक लागेन। अनि एक दुईवटा फोटो पोजेसहरू लिएर अनि हामी चाहिँ फेरि मन्दिरमै आयौँ
यो झ्याउ लाग्दो रहेछ है लगाउनु।
एउटा दुइटा भएछ।
फोटोको लागि।
छैन आज।
अहिले झ्याउ लाग्यो भन्छन्, बाबामा बनेपछि कति झ्याउ मान्ला यिनीहरूले।
यसरी बस्छन् अगाडि पछाडि, फोटो बिगार्ने कामै यिनको यो भइसक्यो।
छैन।
पर्छ
के को यो के को हाम्रो भिडियो?
यो बेबी सावरको उसको त्यो एक्सरेको यत्रो पेटमा राखेर खिच्न मन लाग्यो अरे के। अब अर्को बच्चाको बेलामा
हुन्छ, त्यहाँ मन्दिरमै बसेर खिच्नु न अब।
पातलो कता जाने होला,
दाइलाई उचालिन अब।
त्यत्रो मोटो मान्छेलाई बोक्न कता जाउँ होइन?
सर्किन गाह्रो हुन्छ त कपडा च्याप्यो भने।
खिच्नु खिच्नु।
यस्तो
हात राम्रो राख्ने, यसरी च्याप्प पारेर।
यसरी
अँ हो, अहिले टाउको अलि हल्का ठाडो गर्न टाउको,
जति वर्ष हुन्छ त्यतिवटै।
कस्तो यस्तो प्यान्ट च्यात्तिलाई यार। भयो ठिक छ।
ठिक छ।
पछाडिबाट भैया आउने बस यार।
यहाँ गएपछि
अँ अँ।
आ हाँस्दिनँ नि अब, खुसी एकअर्कालाई हेर्ने अब त्यसरी नै। आ तल तल रबिना, तिमी तल हेर, उसले he'll watch you. Yes yes, हाँस हाँस। ए
ओके, र अब चाहिँ हामी फोटोसुटको लागि यहाँ भुतखेल सामुदायिक वन रहेछ यो। ठ्याक्कै यहाँ जाँदैछौँ।
अनि म चाहिँ फर्स्ट टाइम आएको यो भुतखेलमा। नाम चाहिँ कता कता सुनेको थिएँ तर ठ्याक्कै मलाई याद पनि थिएन, ठाउँको नाम पनि याद थिएन। अनि यो पार्कमा जाउँ फोटोको लागि भनेर जाँदै थियौँ। अनि यो स्कुटरको हाम्रो एउटा भाइले चाहिँ हाई गर्दै हुनुहुन्छ। मैले कति ठाउँमा याद गरेँ, क्यामेराले खिच्दै हिँडेको देखेपछि चाहिँ सबैले हाई गर्नुहुँदो रहेछ कि पक्कै पनि भ्लग खिचेको हो भन्ने उहाँलाई थाहा हुँदो रहेछ। अनि हामी भुतखेलभित्र जाँदैछौँ।
सुरुमै यहाँ आउनुपर्ने है।
कस्तो राम्रो फुलहरू यहाँहरूले देख्न सक्नुहुनेछ।
हजुर
मेरो साथी फोटोसुटमा एकदमै रहर अनि यहाँभित्र त कति धेरै मान्छेहरू हुनुहुँदो रहेछ, बुवा आमाहरू, बुढाबुढी अनि बच्चा बच्ची, जो सबैजना पार्कमा आउनुहुँदो रहेछ।
त्यहाँबाट त आउँछ नि।
भित्र झन् यति धेरै मान्छे हुनुहुन्छ, जस एकदमै रमाइलो अनि स्पेस पनि एकदमै ठुलो भएको ठाउँ रहेछ, पार्क रहेछ यो भुतखेल चाहिँ।
नयाँ ठाउँ पनि थाहा भयो नि त। अहिलेसम्म सुनेको थिएन मैले यो बुटखेल भन्ने ठाउँ। भित्र राम्रो पार्क रहेछ। कति धेरै मान्छे। ए अब चाहिँ हामी पार्क गरेर
हजुर
कहाँ रोडमा
यो बाटो
तलतिर पनि थियो नि त्यो।
ए दोस्त दोस्तको मिले रहेछ निलो निलो।
ठ्याक्कै कलर मिलेछ।
दुईटा दोस्तको त मिले छैन त उता कालो छ।
अनि उता अर्को दोस्तको यत्रो छ पेटै, अनि कसरी मिल्यो कुरा। यता चाहिँ यस्तो रमाइलो छ मान्छेहरू। आहा ल बच्चाले पापा भनेको छैन।
चुम्मा खाएको नि
यो चाहिँ फाइनल लुक हो है त फोटोको, एडिट सहितको।
लात मार्यो
मार्यो।
आ चिम्लेर सुन्नु रे के।
म चाहिँ ब्याकग्राउन्डको म्युजिकले एकदमै धेरै इन्जोय गरिरहेको थिएँ, नाचौँ नाचौँ भइरहेको थियो मलाई चाहिँ एकदमै।
हिँड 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 सुई सुई हिँड। ल बुढा जानु, बुढाबुढी एकअर्कालाई हेरेर हाँस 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 हाँस।
अनि हामी पनि के कम भनेर फोटो भिडियो हामी पनि लिगौँ भनेर अनि हामी पनि टक्क लाएर हिँड्दैछौँ यहाँ।
ल हाम्रो तिनजना मम टुबीहरू है, एकजना 9 महिना, एकजना 6 महिना, अनि यता छेउको हाम्रो ब्लू ड्रेस लाउने सरको चाहिँ भर्खर 3 महिना हुँदैछ अरे।
मेरो साथी चाहिँ फोटोसुट भनेपछि यति धेरै एक्साइटेड छ कि मैले भुइँमा बस्न भुइँमा बसेको खिचौँ भनेको त केही एकछिन पनि नसोचेर यति माटो भुइँमा बसेर बिचरा उसलाई त्यही माथि पेटले कति गाह्रो भइरहेको थियो होला।
ओके गाइज, र आजको लागि मेरो भ्लग यति नै। केही भन्नु छ?
Please like, share and subscribe.
च्यानलको नाम के हो?
सबैजनाले गरिदिनु होला सावित्री अधिकारी अफिसियललाई।
सावित्री अधिकारी अफिसियल है त। Bye bye.
Bye.